अधिकांश युवाहरू कर्मको लागि परदेशिएको बेलामै गाउँमा बस्ने युवाहरूको लागि प्रेरणादायक बनेका छन् मनिष लिम्बु। गाउँमै बसेर पनि केही गर्न सकिन्छ भन्ने सोचले उहाँले विगत केही समयदेखिबाटै खेतीपाती आदि कर्ममा जडित भइरहेका छन्। विगत धेरै समयदेखि मकै, तोरी, बाजरा र अन्यान्य हिउँदे खेतीहरू पनि उहाँले गरिआएका छन्। एक कृषकको रूपमा के भन्छन् त बाबुनजुली आञ्चलिक समितिका सभापति मनिष लिम्बुले, हेर्नुहोस् यो प्रतिवेदन।
तपाईले यहाँ आफ्नो बारीमा आफ्नो खेतीमा लगभग 2-3 महिनादेखिबाट धेरैवटा खेतीहरू गरिरहनु, साथसाथै हामीले देख्न पायौँ यहाँ तोरी खेती, बाजरा, साथै विभिन्न अरू पनि आलु होस् वा अरू अरू खेती पनि यहाँ भइरहेछ। कहिलेबाट तपाईँले तर्खर गर्नुभएको, कुन प्रकारले गर्नुभएको, कसरी यो वस्तु आज यत्रो जग्गामा हुन गइरहेको छ, अलिकति फास्ट स्टार्टिङबाट कस्तो खालको सुरु गर्नुभयो?
सर्वप्रथम त म यस योगयात्रा न्युज च्यानलका सञ्चालक र उहाँलाई जम्मैलाई सर्वप्रथम त म धन्यवाद ज्ञापन गर्दछु। र लगभग हामीले तर्खर गरेका आजसम्म मोटामोटी 2 महिना जस्तो भयो। 2 महिना जस्तो माटोमा हामीले 3 खेप जस्तो अब ट्र्याक्टर चलाइयो, एक खेप काल्टी लगाएर फेरि रोटर लगाएर, त्यस पश्चात हामीले जुन यहाँ मिलेट भन्छ इङ्ग्लिसबाट र आसामिसबाट कोनी धान पनि भन्छ, त्यो कोनी धान हामीले लगभग 50 बिघाभित्रमा 25 बिघा जस्तो हामीले तोरी खेती गरेको छौँ। र रको माटोमा हामीले जुन मिलेट यो बाजरा पनि भन्छन्।
तोरी खेती भन्नुभयो, त्यो 25 बिघामा लगभग कति जस्तो बिउ लाग्यो र तपाईँले बिउहरूको जुन चाहिँ ल्याउने प्रक्रिया हो कहाँबाट ल्याउनु भयो? आफ्नै घरको पुरानो बिउ थियो कि वा कस्तो खालको किनेर ल्याउनु भयो कि?
हजुर, त्यो बिउ भन्नु जाँदा चाहिँ हामीले खारुपेटियाबाट नै हामीले लिएर आएको हो र लगभग बिघामा झन्डै 4-5 किलो गरेर गयो र लगभग 25देखि 30 बिघा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 25देखि 30 बिघामा हामीले यो कोनी धान हामीले लगाएको छौँ र रको बाँकी खेतीमा हामीले तोरी खेती पनि गरेको छौँ। र त्यही हो, अब अहिले लगभग यो हामीले रोपेका लगभग नोभेम्बरको 15तिर हामीले लगाएको थियौँ, लगभग 1.5 महिना हुन लाग्यो र अझै यो अब 1.5 महिना जस्तोमा चाहिँ जुन तयार हुन्छ।
त्यो जम्मा 50 बिघा जस्तो वा त्योभन्दा बेसी जग्गामा खेती गर्नु जाँदाखेरि यसै जुन चाहिँ आर्थिक छ कति जस्तो एउटा जाँदो रहेछ भन्ने एउटा अनुमान गर्न सकिन्छ?
त्यस्तो आर्थिक भन्नु जाँदाखेरि हामीले पनि अब जेहेतु अब पहिलोचोटि गरेको हुनाले गर्दाखेरि लगभग खर्च निकै बिघामा तपाईँको 3देखि 2500देखि 3000 जस्तो खर्च भयो बिघामा र त्यसरी नै खर्च भएको छ।
तैपनि आज हामीले देख्न पाइरहेका छौँ सायद खर्च भएको बाट राम्रो फल एउटा पाउनेछ। भोलिको दिनमा यसरी खर्च गर्दाखेरि वा जताततै हाम्रो माटोहरू परिरहेछन्, त्यो माटोमा खेती गर्दाखेरि लोस पर्छ पर्दैन, कस्तो खालको एउटा अनुमान छ तपाईँलाई?
अनुमान त यही हो अब होइन, अब जेहेतु हामीले अब हाम्रो गाउँमा प्राय खाली माटो खेतमा वर्षमा एककालीन एउटा अब धान खेती गरिन्छ र धान खेती गरे पश्चात त्यो यत्तिकै नै हामीले छोड्ने गर्छौँ। त्यही हिसाबले नै जुन मैले एउटा सोच जुन जेहेतु एउटा कृषि को एउटा छोरा भएको नाताले गर्दाखेरि जेहेतु हामीले त्यो खेतीलाई त्यत्तिकै नराखेर हामीले यही नै केही एउटा गर्ने उपाय र एउटा सोच र आएको थियो र खेतीप्रति एकदमै म चाहिँ इच्छुक छु। त्यही हिसाबले नै यसपालि जुन एउटा यो कोनी धान पनि यसपालि पहिलोचोटि हामीले लगाएको हो र यसो देख्नुहुन्छ तपाईँले अहिलेसम्म त राम्रै छन्, राम्रो नै भइरहेछ। र हामीले सक्दो चाहिँ अब आसाममा यो जुन कोनी धान भन्छ त्यो अलिक प्राय कम्ती कृषिहरूले नै खेतीहरू गर्नुहुँदो रहेछ। त्यही हिसाबले नै 2022मा पनि जुन यो कोनी धान छ, मिलेट भन्छ र कोनी धान एउटा जुन मिलेट हिसाबले पनि त्यो दिन वर्ष 2022मा एउटा उहाँहरूलाई अब पालन गर्नुभएको रहेछ। र अरू
तपाईँ पनि एकजना सङ्गठन दायित्वमा बसेर नेतृत्वमा बसेर पनि कृषिप्रति वा अरू अरू क्षेत्रपट्टि गाउँमै बसेर केही न केहीमा लागिरहनुपर्छ। टाइम दिन वा टाइम मिलाउन कतिको सहज रहेछ जे गाउँमै बसेर सङ्गठनलाई पनि एउटा समय दिनु साथसाथै आफू पनि एउटा केही स्वावलम्बी हुनेपट्टि लाग्नुमा कस्तो खालको टाइम मिलाउन कतिको सहज परिरहेछ?
सहज त अब त्यस्तो अब हामीले हजुर जुन समय मिलाउनको कुरो आयो, अब समय त जुन एउटा आफ्नो इच्छा र एउटा आफूले जुन एउटा समय छात्र सङ्गठन जे त एउटा सङ्गठन एउटा गर्दै भए तापनि एउटा मन हुँदो रहेछ होइन। छात्र सङ्गठन गर्दै पनि जे त एउटा कृषि एउटा को छोरा भएको हिसाबले र हामीले जे त अब त्यो हिसाबले नै हामीले समयहरू मिलाइरहेको छौँ। र खेतीको विषयमा चाहिँ अब त्यही हो होइन, हामीले गर्दाखेरि चाहिँ हुँदो रहेछ। जे त मैले यसपालि पहिलोचोटि गरेँ, तपाईँले देखिसक्नु भएको छ, त्योमध्ये राम्रो भएर आएको छ र त्यतिकै हामीले गर्दा चाहिँ हुँदो रहेछ, त्यही हिसाबले गर्नु चाहिँ पर्दो रहेछ।
अरू पनि हाम्रा जो जनमानसहरू छन्, धेरै जस्ता हाम्रा केटा भाइहरू बाहिर गएका छन् र जति गाउँमा छन् उहाँहरू पनि त्यत्तिकै कता घुर्ने वा मोबाइलमा व्यस्त हुने, अन्य बिना फकटमा बस्ने हो त्यस्ताहरू धेरै पनि छन् हाम्रा जनमानसहरू। उहाँहरूलाई चाहिँ तपाईँ एउटा उदाहरण स्वरूप भएर कस्तो खालको एउटा आह्वान गर्न चाहनुहुन्छ?
र म आउँदो जुन युवा पिँढीहरूलाई म उहाँलाई यही अनुरोध गर्न चाहन्छु कि यतिकै नबसेर केही गरेर जे त अब प्र्याक्टिकली नै होस्, गरेपछि मात्रै एउटा आइडियाहरू आउँदो रहेछ। त्यही हिसाबले यतिकै नबसेर केही न केही मैले केही न केहीमा एउटा गर्दाखेरि चाहिँ त्यो एउटा राम्रो हुन्छ भन्ने एउटा म भन्न चाहन्छु।
अगाडि पछाडि पनि तपाईँले धेरै खेतीहरू गर्नुभएको हामीलाई पनि ज्ञात छ। मकै खेती होस् वा अन्य खेतीहरू पनि गर्नुभएको, धेरै मात्रामा गरिआउनु भएको।
हजुर।
भोलिको दिनमा पनि अरू पनि के के खेती गर्ने खालको एउटा सोच राख्नुभएको?
त्यस्तो खेती गर्नुहुँदा चाहिँ त्यही अब विगत गएको साल पनि मैले कम्तीमा पनि 14-15 बिघा जस्तो मकै खेती गरेको थिएँ र जुन चाहिँ त पहिलोचोटि गरेको हुनाले त्यति आइडिया पाएको थिएनौँ। त्यही हिसाबले यसपालि पनि म गर्न जाँदैछु। मकै खेती भयो र गहुँ खेती पनि तीमध्ये मैले गहुँ खेती पनि गहुँको लागि पनि माटोहरू तयार पारेको छु। त्यही हिसाबले गहुँ खेती पनि गर्ने एउटा सिद्धान्त लिएको छु। त्यही हो।
अब अन्तिममा यहाँ जेहेतु फसलहरू हुन्छ, अबको लगभग 1-2 महिनामा यी वस्तुहरू तयार हुन्छन्, यसको लागि बाहिर पठाउने केही व्यवस्था छ कि वा यतैको लोकल मार्केटहरूमा वा कसैलाई तपाईँ कन्ट्याक्ट गरेर यो लिन सक्नुहुन्छ भन्ने एउटा केही वा आह्वान गर्न चाहनुहुन्छ?
त्यही त अब जे त अब खेती त गरिँदैछ र त्यसको नै एउटा जे त हाम्रो यो उत्तराञ्चलमा त्यो पनि एउटा कतै न कतै अलिकति मतलब हामीले खेती गरे तापनि हामीले सठिक अब जग्गा मार्केटमा एउटा हामीले ल्याउन अलिक सक्षम छैनौँ।
मार्केट पाएको छैन
त्यही पनि मैले जुन एक दुईवटा व्यापारीसँग कन्ट्याक्ट गरेको छु। जेहेतु अब यहाँ खेती गरे अनुसार हामीले त बाहिर पठाउनै पर्यो, त्यही हिसाबले नै हामीले पनि जोगाजोग गरेर कन्ट्याक्ट नम्बरहरू लिएर आएको छु मैले।
भनेपछि बजारमा जान्छ यो वस्तुहरू वा कोही व्यक्तिहरूले तपाईँलाई सम्पर्क गरे भने के तपाईँ ती व्यक्तिहरूलाई दिन सक्नुहुन्छ?
बजारमा जान्छु। हजुर, निश्चय नै, निश्चय।
ल, धन्यवाद छ त।
हजुर।